म गीतकार सङ्गीतकार शशि गुरुङ बाङ्जे, विशेष गरी म काठमाडौँमा रहने गर्छु। म व्यावसायिक रूपमा गीत सङ्गीत क्षेत्रमै कर्म गरिरहेको छु 20-25 वर्षदेखि। र हाल चाहिँ म यो धरानमा यो गत कति गते हाम्रो 7 गते मङ्सिर 7 गते सुम्निमा पारुहाङ साँझ ताकामा काठमाडौँबाट यहाँ आएको हो। हामीले एउटा सुम्निमा पारुहाङको एउटा आदिम कथा वस्तुमा एउटा भिडियो निर्माण गरेका थियौँ। त्यसकै सिलसिलामा हामीले जुन गत मङ्सिर 7 गते हामीले रङ्गमञ्च स्थित होइन रङ्गशाला स्थित हामीले सुम्निमा पारुहाङसँग हाम्रो भिडियोको प्रिमियर पनि भएको थियो। त्यही सिलसिलामा म आएँ र हाम्रा दुईजना हाम्रो भाइ र बहिनीले मलाई यसमा साथ दिनुभएको थियो र बहिनीले आफ्नो परिचय
नमस्ते, म इस्पा लिम्बू। हामीले चाहिँ यो सुम्निमा पारुहाङ साँझको दिन चाहिँ हामीले हाम्रो थोरै
हाम्रो होइन के भन्नु न, तपाईँको
सुम्निमा पारुहाङसँगको रिलेटेड थोरै भिडियो, हाम्रो एउटा भिडियो थियो, त्यसलाई चाहिँ हामी त्यहाँनिर प्रमोसन गरेको थियौँ।
प्रिमियर भनौँ, प्रिमियर
त्यो प्रिमियर सो भएको थियो। अनि त्यसलाई चाहिँ त्यही भिडियोलाई चाहिँ हामी अहिले प्रमोसन के भन्ने, प्रमोसन गर्नलाई त्यसको लागि चाहिँ हामी यहाँनिर हाम्रो शशि दाई उहाँ सङ्गीतकार हुनुहुन्छ, उहाँ आउनु भएको छ। अनि उहाँले साथ दिइराख्नु भएको छ। अनि यता चाहिँ हाम्रो प्रसाद हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो तपाईँको परिचय
हजुर प्रसाद सर,
तपाईँको परिचय
प्रसाद सर।
नमस्ते सेवा, गुड मर्निङ। म प्रसाद राई साइन्सी, पूर्व राष्ट्रिय खेलाडी तथा अन्तर्राष्ट्रिय खेलाडी। र आज हामी चाहिँ यहाँ हाम्रो डाइरेक्टर प्लस हाम्रो सङ्गीतकार रचनाकार हाम्रो शशि बाङ्जो दाईलाई एकदमै नमस्कार। र अनि हाम्रो यो सुम्निमा साङ्गीतिक साँझ 2मा यो हाम्रो मङ्सिर 7 गते हाम्रो प्रोग्राम भएको थियो। त्यहाँनिर हामीले सुम्निमा पारुहाङसँग रिलेटेड हुने एउटा म्युजिक भिडियो गरेका थियौँ हामीले हाम्रो दाजुको डाइरेक्सनमा होइन। त्यसमा सुरेश अधिकारीको सङ्गीत अनि मिश्रा गुरुङको रचनामा हाम्रो इस्पा केरुङ बहिनी र म हामी टिम मिलेर चाहिँ एउटा सुम्निमा पारुहाङको एउटा कथावस्तुसँग मिलेको एउटा हामीले म्युजिक भिडियो गरेका छौँ होइन। त्यो अस्ति हामी 7 गते प्रिमियम सो पनि भइसक्यो र आज चाहिँ हामीले त्यसको पनि केही मात्रामा हामीले माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अझै यो हाम्रो म्युजिकहरू पनि तपाईँहरूको ठाउँसम्म पुर्याउनको लागि हामी भेला भएको छौँ।
सर यो
यो सुन्नु एकछिन ल, यो अलिकति सब अफ छैन, यता त अफ होला छोड्यो
गीत चाहिँ कसले लेख्नु भएको सिर्जना?
मैले
होला, अफ गर, अफ गर, यो उसको नि अफ गरिदेऊ त।
के भयो,
ल अलि ऊ भएन, राम्रो मिलेन हौ, राम्रो
ठिक छ, आउँछ त्यो एडिट गरौँला
के मिलेन,
अलि मिलेन क्या राम्रो।
भइरहेछ,
एडिट गरिदिनु न।
हुन्छ हुन्छ, त्यो समस्या भएन।
सबै हुन्छ हुन्छ, ठिक छ ठिक छ, बिस्तारै गर्नु नि, भएको कुराहरू सबै भनिदिइहाल्नु पऱ्यो क्या।
म थोरै ल म यसको बारेमा थोरै यसको पृष्ठभूमि बताइदिउँ। यो गीतको सुम्निमा पारुहाङ जुन शीर्षकमा बनेको गीत हाम्रो इटलीको बहिनी मिश्रा गुरुङ उहाँले लेख्नुभएको हो र यो गीतलाई काठमाडौँमा पठाउनु भयो, मलाई पठाउनु भएको थियो। दाइ यसलाई यो गीतलाई रेकर्डिङ गर्दा र कम्पोज गर्दा कस्तो सुनिन्छ कस्तो हुन्छ मलाई पठाउनु भएको थियो। दुईवटा गीत एकसाथ पठाउनु भएको थियो, त्यसमा मैले एउटा गीत गरेँ। र सुरेश अधिकारीजी मेरो एउटा पुरानो मित्र, हामी स्ट्रगल फेजदेखि नै हामीले यो सङ्गीतको एउटा करियर सुरु गर्दाखेरि जुन सङ्घर्षको दिनहरूमा हामी सँगै काम गरेको कैयौँ सिजनहरूले हामीले सेयरिङ गरेका छौँ, काम गरेको छौँ। त्यो भएर मैले एउटा सुरेशजीलाई तपाईँले गर्नु होला, म एउटा गर्छु भनेर हामीले एक एकवटा गऱ्यौँ। दुवै गीत राम्रो भयो। सिर्जना उहाँले कम्पोजिसन गरेपछि निकै राम्रो भयो र त्यसलाई पहिलो रेकर्ड हामीले मेरो भोइस युनिभर्सको एउटा भाइ परेश राई हुनुहुन्थ्यो, उहाँले गाउनुभएको थियो यसलाई मेल भर्सनमा। र त्यो गीतलाई हामीले गत 5-6 महिना भयो भनौँ न, त्यसलाई हामीले सार्वजनिक गरिसकेका थियौँ। र यसलाई अब फिमेल भर्सनमा पनि यसलाई आउनुपर्छ भनेर हामीले फेरि त्यसलाई फिमेल भर्सनमा बनायौँ। र फिमेल भर्सनमा बनाउँदाखेरि पहिलाको भिडियोको कन्सेप्ट पनि मेरै हो, मैले नै त्यसको निर्माण गरेका थिएँ। यसमा भूपेन्द्रजी, त्यति बेलाका हाम्रो क्रिस गुरुङ, नुम्मा माहु होइन लगायतका भाइ बहिनीहरूले त्यसमा भूमिका निर्वाह गर्नुभएको थियो। र यसलाई फिमेल भर्सनमा फेरि हामीले प्रसाद भाइ, हाम्रो इस्पा बहिनीहरूसँग हामीले सरसल्लाह गरेर यसलाई तपाईँले न्याय गर्न सक्नुहुन्छ, तपाईँहरूबाट यो हाम्रो एउटा किराँतीहरूको एउटा जुन आदिम कथावस्तु हो यसलाई तपाईँले न्याय गर्न सक्नुहुन्छ, तपाईँले भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले नै उहाँलाई रिक्वेस्ट पनि गरेको हो। र उहाँले साथ दिनुभयो, सहयोग गर्नुभयो र यो सम्भव भएको छ। अब यो चाहिँ यसको पृष्ठभूमि सुम्निमा पारुहाङहरू कुनै जमानामा अर्थात् त्यो आदिम कालमा, आदिम समयमा के गर्थे त, उहाँका जीवनशैलीहरू कस्तो थियो त, जीवन पद्धतिहरू कस्तो थियो त भनेर यसलाई चाहिँ थोरै हामीले पहिलाको भिडियोभन्दा यसमा अलिक मोडिफाई गरेर जुन समयमा खेतीपाती अथवा कृषिको सुरुवात नै भएको थिएन त्यो समयमा त सिकार गरेर खान्थे सबैले, र त्यो सिकारी युगको कथालाई हामीले चाहिँ यसमा समेट्ने कोसिस गरेको छौँ। र त्यसमा पारुहाङको कथा अर्थात् पारुहाङको एउटा भूमिकामा हाम्रो प्रसाद भाइले निर्वाह गर्नुभएको छ र त्यसको सुम्निमा जसलाई नाइमा पनि भनिन्छ उहाँको भूमिकामा हाम्रो इस्पा बहिनीले निर्वाह गर्नुभएको छ। र त्यसलाई जुन समयमा हाम्रो मिथकहरूमा मुन्दुमहरूमा जे वाचन गरिन्छ, जे भन्ने गरिन्छ त्यो कथावस्तुलाई हामीले एउटा भिडियो मार्फत उतार्ने कोसिस गरेका छौँ। र आजको दुनियाँ आज डिजिटलको दुनियाँ हो, हामी मुन्दुममा बाँचिरहेको छ, मुन्दुमकै कथावस्तुहरू छ, एउटा गीत सङ्गीतका क्षेत्रहरू फराकिलो भयो, दायरा भयो, तर विषयवस्तुहरू चाहिँ साँगुरिँदै गएको छ। विषयवस्तुहरू हाम्रो जुन इतिहास, कला, साहित्य, सङ्गीत, सभ्यता कस्तो थियो भन्ने कुरो त्यो मेटाउँदै गयो, लोप हुँदै गयो। त्यसलाई एउटा जीवन्त राख्न पनि हामीले कोसिस गरेको हो। यसलाई चाहिँ हामीले एक किसिमले भन्दाखेरि हाम्रा पहिचानहरू क्रमशः मेटिँदै गइरहेका छन् र त्यही पहिचानलाई हामीले बचाउनको निम्ति पनि हाम्रो पुर्खाहरूको आवरण कस्तो थियो होला, होइन, जीवनशैली कस्तो थियो होला, त्यसलाई हामीले एउटा उतार्ने कोसिस गरेका छौँ। र मलाई लाग्छ अब धरानका हाम्रा मिडियाकर्मी साथीहरू जहाँ यहाँ धेरै तपाईँहरूले धेरै समयदेखि एउटा धरानको पहिचानको निम्ति, यहाँका स्थानीय आदिवासी जनजातिहरूको पहिचानको निम्ति तपाईँहरूले समाचार सम्प्रेषण गर्ने होइन काममा ठुलो योगदान गरिराख्नु भएको छ। र यो सँगै तपाईँहरूसँगै जोडिएर यो हाम्रो यो जुन पुर्खाहरूको पहिचान हो र त्यो पहिचान हामीसँग जोडिएको छ, त्यो पहिचानलाई हामीले एउटा जीवन्त राख्नलाई तपाईँले पनि साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ आज तपाईँहरूको बिच हामी आएका छौँ। अब थोरै म यो खोटाङमा जन्मेको मैले कहिले पनि डाइभर्ट भएर गीत सङ्गीतको क्षेत्रमा यति वर्ष काम गरेँ। मैले निरन्तर हाम्रा पूर्वका अथवा हाम्रा आदिवासी जनजातिहरूको पहिचानको निम्ति निरन्तर यही क्षेत्रमा म क्रियाशील छु। सङ्गीत क्षेत्रमा मैले काम गर्दाखेरि पनि यही विषयसँग जोडिएका छु। कतै भूगोलको पहिचान, कहीँ जातीय पहिचान या होइन समुदायको पहिचानको निम्ति नै म निरन्तर लागिरहेको मान्छे हो। मैले थुप्रै पहिचानका मुद्दाका गीतहरू बनाएका थिएँ। मेरो योभन्दा अगाडि हामीले पूर्वेली गीतहरूको एउटा हाम्रो सङ्कट बेहोरिरहेको अवस्था थियो। पूर्वेली गीतहरू सङ्कट बेहोरिरहेको अवस्थामा मैले श्रीगौरी भन्ने गीत मैले मेरो आफ्नै सृजना हो, मैले 4-5 वर्ष भयो त्यसलाई रेकर्ड गरेर मैले भिडियो गर्दाखेरि त्यो एउटा पूर्वेली गीतको इतिहासमै पहिलोचोटि करोड क्लबमा गएको गाना थियो। त्यति बेला मैले पूर्वका हाम्रा धेरै स्रष्टा सर्जकहरू हाम्रो मुगलिन पारी मर्स्याङ्दी काटेर नजाने अवस्था, हामीलाई चिन्दैन पश्चिमका हाम्रै नेपालका भूगोलका साथीहरूले, नेपालकै यही सङ्गीत क्षेत्रमा क्रियाशील साथीहरूले चिन्दैनन् हाम्रो पूर्वेली कलाकारलाई।
तर त्यति बेला एउटा सिर्जनाको माध्यमले मुगलिन पारी अर्थात् मर्स्याङ्दी पारी योसम्म एउटा बाउन्ड्री कटेर बनेको गीत थियो र उहाँले त्यो शिवहरूले एप्रिसिएट गरेको अवस्था थियो। त्यसका मैले सिरिजहरू दुई तिनवटा बनाएँ, तिनवटा चारवटा सिरिजहरू बनाएँ, त्यो सबै सफल भयो। त्यस पश्चात मैले यसो हेरेँ पूर्वतिर, मैले पश्चिम कालमा मैले सिर्जना गरेका गीतहरू, त्यसको मेल फिमेल भर्सनमा मेलमा पदम राई र फिमेलमा हाम्रा सुनिता थेगिम बहिनीले गर्नुभएको थियो। त्यो गीतले पनि एउटा राम्रो सफलता प्राप्त गर्यो। म धेरै वर्ष अगाडि मैले 15, 20, 25 वर्ष अगाडि मैले भिडियो निर्देशन गर्थेँ। म त्यति बेला सिर्जनाको सँगसँगै म भिडियो निर्देशन पनि गर्थेँ। त्यो बिचमा म सिर्जनामै हराएँ भनौँ, सिर्जनामै म क्रियाशील रहेँ। तर मैले अब धेरै गीतहरू बनाएर मैले काम गरिरहँदाखेरि मैले आफूले बुझेका कुरा, जानेका कुरा, मेरो कन्सेप्टहरूलाई कसरी एप्लाई गर्ने, कतिपय कन्ट्राडिक्सन हुँदो रहेछ सर्जकहरू र भिडियो डिरेक्टरहरूको बिचमा कन्ट्राडिक्सन पनि हुँदो रहेछ कि एप्लाई गर्दाखेरि। त्यो कारणले गर्दाखेरि मैले हाम्रो कन्सेप्टहरूलाई हामी आफूले एप्लाई गरौँ भनेर पनि मैले निर्देशनमा फेरि पुनः गर्ने एउटा दुस्साहस भनौँ, जमर्को गरे अब दुस्साहस भोलि सफल भयो भने राम्रो हो होइन। तर म अहिलेलाई त्यसलाई मैले जुन कोसिस गरेको छु र आशा गर्छु यहाँहरूको साथ सहयोग, माया, प्रेम होइन, हौसला प्राप्त भयो भने आगामी दिनमा मैले मेरो तर्फबाट गर्न सक्ने, मैले मेरो समाजलाई दिन सक्ने, मेरो समुदायलाई गर्न सक्ने कामहरू के के हुन सक्छ अझ बढी होइन गर्नको लागि यहाँहरूले मलाई प्रेरणा दिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने विश्वास पनि छ। र यहाँ तपाईँहरू मिडियाकर्मी साथीहरू, यहाँ अनलाइन धरानमा जिराती र अनलाइन मिडियामा क्रियाशील हाम्रो साथीहरू हुनुहुन्छ, चन्द्रजी लगायतका हाम्रो मित्रहरू, उहाँहरू सबैलाई पुष्ट यो जुन मौका प्रदान गर्नुभयो, यो मौकाको लागि तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। र यसका सकारात्मक पक्षहरूलाई एउटा सर्ट एउटा केही होइन नोटिस गरेर यहाँले एउटा थप सूचित गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको केही छ राखिनु?
तपाईँले बोल्नु
म गर्नु कलेज क्वेसन भइसक्यो। यो सुम्निमा पारुहाङसँग रिलेटेड म्युजिक भिडियो सुम्निमा रानी भन्ने म्युजिकमा चाहिँ मैले यो मेरो चाहिँ मोडलिङ क्षेत्रको चाहिँ मेरो सेकेन्ड हो होइन। अनि यसमा त एकदम सजिलो, एकदम इजी भयो, किन डाइरेक्टर हाम्रो अटोमेटिक शशि गुरुङ बाङ्देल दाजु हुनुहुन्छ होइन, क्यामेरा पर्सन हाम्रो भोगेन्द्र सर हुनुहुन्थ्यो। अनि उहाँले एकदमै सजिलो तरिकाले हामीलाई चाहिँ कहाँ कसरी गर्ने भन्ने कुरा सुटिङको टाइममा पनि उहाँले हामीलाई एकदम कहाँ के गर्ने भनेर एकदमै राम्रो तरिकाले गाइडलाइन गर्नुभयो होइन। त्यसमा म चाहिँ धेरै खुसी छु, स्याटिस छु। भिडियो पनि अस्ति हेरियो, फाइनल भिडियो होइन, खुसी छु किनभने त्यस्तो राष्ट्रिय कलाकारहरू अग्रज दाइहरूसँग मैले पनि सहकार्य गरेर आफ्नो केही आफ्नो किराँत सभ्यता नभएर एउटा नेपालकै सभ्यतालाई हामीले पनि भुलिसकेको, बिलिसकेको, कहीँ ओझेलमा परिसकेको सभ्यतासँग सम्बन्धित म्युजिक भिडियो खेल्न पाउँदा आफू आफूलाई म गौरव महसुस गरेको छु। र इन्टायर टिम म लगायत उहाँ हामीसँग सहकार्य गर्ने हाम्रो इस्पा बहिनी अनि हाम्रो शशि दाई, सुरेश अधिकारीज्यू, हाम्रो मिश्रा गुरुङ प्लस क्यामेरा पर्सन हाम्रो भोगेन्द्र सर प्लस हामीलाई साथ सपोर्ट गर्नुहुने त्यहाँ इन्टायर टिमलाई म सम्मान सल्युट गर्न चाहन्छु।
अलिक कस्तो स्याड भएर बोल्नुभयो त,
त्यही त, कस्तो अनुभव कस्तो रह्यो मोडलिङको त्यो बारेमा?
त्यो भन्नु नि,
सुम्निमा बन्नु भएको छ तपाईँ होइन, कस्तो अब हुँदो रहेछ त अब है?
अरूले सुन्दा म पनि हुन्छु हुन्छु टाइपको क्या।
नलजाउनु, नडराकी लागेको
अँ।
मलाई बोल्नै आएन त नि।
कुरा भन्नु।
सुटिङ गर्दा कस्तो भयो होइन सुम्निमा बन्दाखेरि?
के फिलहरू
मैले अब सुम्निमाको रोल गर्दाखेरि चाहिँ अब उहाँहरू हाम्रो दाईहरू एकदम अग्रज दाईहरू अनि क्यामेरा म्यान भाइहरू एकदम राम्रो भाइहरू हुनुहुन्थ्यो होइन। अनि दाईहरू हुनुहुन्थ्यो अनि सजिलै भयो अब होइन। त्यहाँनिर हामीलाई कसरी कसरी गर्ने, यसको यो कहाँ जान्छ, कसरी गर्ने सबै उहाँहरूले सम्झाइदिनु भयो र हामीले अब हाम्रै ठाउँमा धरानभित्रै हामीले चाहिँ गर्ने निर्णय गरेको थियौँ। अनि धरानभित्रै हामीले धरानकै परिवेशमा चाहिँ हामीले गऱ्यौँ होइन। अनि त्यसमा चाहिँ हामीलाई अब रोल गर्नु त सजिलै भयो होइन, त्यहाँनिर त्यहाँ हिँड्न जान अब त्यसलाई चाहिँ अलिक गाह्रो त गाह्रै भइहाल्छ होइन। हामी अब किनभने खाली खुट्टा हिँड्नुपर्ने भएर खाली खुट्टा हिँड्न चाहिँ अलिक गाह्रो भएको थियो। अनि अरू त ठिकै, हामीलाई एकदमै राम्रो लाग्यो। दिन हामीले बिहानदेखिकै एकदम दिनभरि हाम्रो मेहनत अहिले आएर अहिले आएको छ होइन, भिडियो पुरा बनिसकेर आएको छ। अनि हामीलाई राम्रो लागिरहेछ। अब यसलाई चाहिँ तपाईँहरूको मार्फत अगाडि बढाइदिन हुन चाहिँ एकदमै आग्रह छ। अनि उहाँहरू हाम्रो सचिव दाई, हाम्रो विष्णु दिदी अनि हाम्रो क्यामेरा पर्सन भाइहरूले एकदम हेल्प गर्ने भाइ धेरैजना हुनुहुन्छ, मलाई नामले थाहा छैन, उहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्रसाद सर, उहाँ चाहिँ पारुहाङ हुनुहुन्छ, म चाहिँ होइन, पारुहाङलाई पनि धन्यवाद दिन चाहन्छु।
पारुवाङमा।
एकदम सजिलो भयो हामीलाई चाहिँ योमा काम गर्नलाई चाहिँ, किनभने अब उहाँलाई पनि चिनजानकै हुनुहुन्थ्यो होइन दाइ। अनि यता हाम्रो दाइले पनि, अनि दाइसँग पनि हाम्रो अगाडि कुरा भइरहेको थियो, दाइसँग पनि सजिलो भयो। अनि यति नै भन्न चाहेँ ल, धन्यवाद यहाँसम्मलाई।
म त्यो मेरोमा थप के गरिदिन्छु कि म त्यसलाई अगाडि नै राख्दिनँ भने, जस्तो एउटा नेपाल देश बन्नुभन्दा अगाडि, नेपाल नामाङ्कन हुनुभन्दा अगाडि यो देशको नाम किराँत देश भनेर भन्थे। त्यो जो विभिन्न वेदहरूमा उल्लेख छ होइन, जस्तो उत्तराखण्डे किराँत देशे होइन, जम्बू काश्मीर, जम्बुद्वीपे काश्मीर उत्तराखण्ड किराँत देशे भनेर वेदहरूमा उल्लेख छ। जबकि कुनै समय यो देशमा नेपाल भन्ने अस्तित्वमै थिएन, नामै थिएन। विभिन्न मिथकहरू कथाहरूमा पछि इतिहासकारहरूले तथ्यलाई बङ्गाएर नेमनीको ऋषिको के के जति भने नेपाल भनेर नामाङ्कन भनेर भन्छन् है। तर त्योभन्दा अगाडि नै यो भूगोलको, यो देशको, यो सभ्यताको पहिचान भइसकेको थियो र विश्वको जेठो सभ्यतामध्ये एउटा किराँत सभ्यता जेठो हो भनेर इतिहासले तथ्यले बताउँछ होइन। त्यस कारणले गर्दा आज हामीले एउटा प्रदेश नम्बर 1 भनेर म अहिलेसम्म कोशी प्रदेश भनेर मेरो मनले मान्दैन कि कोशी प्रदेश भनेर म नामाङ्कन गर्न सक्दिनँ। मलाई कतिपय प्रशासनिक झन्झटहरू पनि आउँछ, समस्या आउँछ। म काठमाडौँमा बस्छु अनि म विशेष गरी प्रतिलिपि अधिकार ऐनको कार्यान्वयनको लागि पनि म क्रियाशील छु। अहिले म त्यही सिलसिलामा अहिले प्रदेशको ऐनसँग विशेष गरी सन् 1971 को पेरिस कन्भेन्सनदेखि नेपाल पक्ष राष्ट्र भयो कपिराइटमा, तर ऐन आयो तर त्यसको कार्यान्वयन राज्यले गरेका छैन। त्यसको कार्यान्वयन किन भएन, किन गर्दैन, अब त्यस कारणले त्यसलाई ऐन कानुन बनाएर समयानुकूल परिमार्जन गरेर भनेर त्यसको ऐनको पुनर्लेखन पनि हामीले काठमाडौँ प्रतिलिपि अधिकार ऐनलाई अस्ति गरेको थियौँ र हामी अस्ति नीति अनुसन्धानमा हामीले काठमाडौँमा गएर त्यो पनि छलफल गऱ्यौँ। अहिले हामी प्रदेशको ऐनलाई, कपिराइट ऐनलाई प्रदेशको ऐनमा मस्यौदाको रूपमा त्यसलाई तयार गरेर हामी प्रदेश संसदबाट पास गर्ने सिलसिलामा पनि म यहाँ छु। अब म तपाईँलाई एउटा के भनिरहेको छु भने यो नेपाल किराँत जस्तो प्रदेश नम्बर 1 मात्र होइन, सिङ्गो नेपाल कुनै समय ऐतिहासिक रूपमा किराँत देश थियो। हो, त्यही सभ्यतालाई तथ्यलाई पछिल्ला कालका राजा रजौटाहरू, त्यो शासकवर्गहरूले यसलाई नामै नसुनेर यसलाई कसरी हुन्छ सिद्ध्याउने होइन, अलिअलि बाँकी रहेका नामलाई पनि मेटाउने भनेर राज्य लागि परेको छ। र त्यसलाई पनि एटलिस्ट यस्ता हामीले सिर्जनाको माध्यमबाट हामीले हाम्रो तथ्यलाई उजागर गर्दै जाने हो, हामीले सिर्जनाको माध्यमबाट लाने हो भने हाम्रो अस्तित्व, हाम्रो पहिचान बच्छ भन्ने मेरो अपेक्षा हो। र म अब केही समय पछाडि नै, म सायद डिसेम्बर पछाडि मैले खुवालुङ शीर्षकमा म युनेस्कोसँग एउटा प्रोजेक्ट गरिरहेको छु। त्यो युनेस्कोले चाहिँ हरेक 2 वर्षमा हरेक विश्वका सबै देशबाट यो कल्चर सम्बन्धी प्रोजेक्टहरूको कम्पिटिसन गर्छ क्या, उनीहरूले छनौट गर्छ। र मैले खुवालुङ शीर्षकमा मेरो जुन प्रोजेक्ट मैले पेस गरेको थिएँ त्यो प्रोजेक्ट प्रपोजल चाहिँ एउटा खुसीको कुरो छनौट भएको थियो, पास भएको थियो। नेपालबाट म त्यसको रिप्रेजेन्ट गरिरहेको छु र त्यसको निर्माताका मैले अझ यसलाई विस्तृत रूपमा हाम्रो हिजोको सालापा नाइमादेखि अहिलेको वर्तमान अवस्थासम्म किराँत सभ्यता संस्कृति कस्तो थियो भन्ने कुरो त्यसमा डिटेलली त्यो आउनेछ र 1.5 घन्टाभन्दा माथिका होइन डकुमेन्ट्री मुभी बन्नेछ त्यो। र त्यसै गरी मैले हाम्रो स्रष्टा सर्जकहरूले अहिले भइरहेका उत्ताउलो भड्किलो टाइपका हाम्रो समाजलाई विकृत फैलाउने होइन तिर लाने, हाम्रो सभ्यतालाई मेट्ने टाइपका जुन संस्कृतिमाथिको अतिक्रमण भइरहेको छ त्यसलाई बन्द गर्नलाई हामीले हाम्रो तर्फबाट मिसनहरूको माध्यमबाट केही गर्नुपर्छ भन्ने होइन एउटा मलाई लागेको थियो। र त्यो कोसिस गर्नको लागि यहाँ हाम्रा भाइ बहिनी, धरानका भाइ बहिनीहरू तपाईँ सम्पूर्णले र विशेष गरी हाम्रो मेयर साहब, हाम्रो सम्पादकले त्यो मौका दिनुभयो, त्यहाँका आयोजक टिमहरू होइन जुन सुम्निमा पारङ्ग संस्थाको सिङ्गो टिमलाई उहाँले जुन मौका प्रदान गर्नुभयो, हाम्रो जुन सार्वजनिक प्रदर्शन गर्ने जुन एउटा प्लेटफर्म तयार गरिदिनु भयो, त्यसको लागि समग्रमा उहाँहरूप्रति आभारी हुँदै आगामी दिनमा यस्तै यस्तै होइन सृजनाहरू लिएर आउने एउटा मेरो अठोट छ। यो अठोटको साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
अब चाहिँ सकौँ होला होइन?
एउटा सरजी सर, तपाईँ अन्तिममा जाँदा जाँदै सङ्गीतकार, गीतकार होइन, गायक हुनुहुन्छ तपाईँ, एउटा हाम्रो दर्शकहरूमाझ एउटा तपाईँको मुखर्जी, मिठो मुखर्जीबाट, मिठो स्वरबाट एउटा गीत
ल, म यहाँलाई माफी चाहेँ, तर म प्रस्तुत त कहिले होइन, त्यो पहिलो गायक चाहिँ हो।
सुनाइदिनु पर्ने हो।
किनभने पहिलो गायक किनभने हरेक सर्जकहरूले आफ्नो सृजना गर्दाखेरि आफैले गाउनुपर्छ, पहिलोचोटि अरूलाई सुनाउनुपर्छ। मेरो आवाज राम्रो छैन, म आवाज नभएकोले गर्दाखेरि मेरो आवाजमा त्यति मिठो नहोला, यद्यपि मैले कोसिस गर्छु है। मेरो पूर्वकै गीत हो होइन। झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, ओ झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, हात पारेर पालमसँगै सिलीमा पो नाच्दैछौ कि, ओ हात पारेर पालमसँगै साकेला पो नाच्दैछौ कि, यसो हेरी तिर। मैले एकदम लोमा पिचमा गाएँ किनभने यो बिहानको आवाज खुल्दैन, यो एकदम हाईमा छ। यो करिब करिब मैले 6-7 मिनट तल गाएको छु होला होइन। यो हाम्रो युट्युब च्यानलमै छ, किरण मौसममा छ यो गीत होइन।
पदम राई र सुनिता थेगिम।
पदम राईको फेरि सुनिता थेगिम बहिनीको चाहिँ पदम राई च्यानलमा छ। त्यो चाहिँ मेरै सुझावमा पछि सुनिता बहिनी गाउनुभएको हो, आफ्नो च्यानल प्रमोसन गर्नुभयो र त्योभन्दा अगाडि
ए हो, अत्यन्तै चर्चित एउटा पूर्वमा चर्चित गीत एउटा सिलगौरी।
संजोगले भेट भएको बेला, भेट भएको बेला, भन मनमा बस्ने फुल हो।
हो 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 हो।